हेलो, नमस्ते, welcome back to my channel. म हुँ सोनाज। आशा छ हजुरहरू धेरै राम्रो हुनुहुन्छ भन्ने। र आज यो साल हाम्रो बिदाई हुँदैछ 2024 र भोलि अब 2025 आउँदैछ। र हेपी न्यु इयर मेरो वाइटी फ्यामिलीलाई, मेरो सानो फ्यामिलीलाई। सदा खुसी रहनुहोला। नयाँ सालले तपाईँहरूलाई धेरै खुसी दियोस्, आनन्द दियोस्, चिताएको पुगोस्। र आज म हजुरहरूसँग भिडियो ल्याउँदैछु, सिम्पल तरिकाको भिडियो। म हजुरहरूलाई सिर्फ भनेर मात्रै बुझाउँदैछु। आज मैले कुनै देखाउने छुइनँ हामीले के गर्नुपर्छ, हाम्रो स्किनको लागि कसरी हेल्दी राख्नुपर्छ, स्किनलाई कसरी हाइड्रेट राख्नुपर्छ, कसरी चमकदार बनाउनुपर्छ, कसरी हाम्रो स्किनलाई मोइस्चर बनाइराख्नुपर्छ। अब पिम्पल्स भएको स्किन कसरी पिम्पल्सलाई ठिक गर्ने, कसरी पिम्पल्स आउनबाट रोक्ने। पिम्पल्स हाम्रो ओइली स्किनमै ज्यादा आउँछ या कम्बिनेसन स्किनमा आउने गर्छ। ड्राई स्किन र नर्मल स्किनमा चाहिँ यति हुँदैन। अगर कतिपय स्किन यस्तो हुन्छ, ड्राई हुन्छ साथै ओइली पनि हुन्छ, कम्बिनेसन हुन्छ र त्यस्तो स्किनमा पनि पिम्पल्स आउने गर्छ, साथै ब्ल्याक हेड्स पनि आउने गर्छ। अब यो पिम्पल्सलाई हामीले कसरी रोक्ने, आइसकेको पिम्पल्सलाई कसरी रिमुभ गर्ने, हामीले के गर्नुपर्छ भनेपछि ताजा एलोभेराको पत्ता हजुरहरूको स्किनमा अगर सुट गर्दैछ भने ताजा एलोभेराको पत्ता लिनुहोस्, त्यसको भित्रको सस निकाल्नुहोस्, जो जेल निकाल्नुहोस्, एलोभेरा जेललाई निकाल्नुहोस्। र अब तपाईँहरूको काँचो हर्दी हुँदाखेरि त अझै राम्रो हुन्छ, या घरमा बनाएको हर्दी हुँदा पनि हुन्छ। छैन भनेको क्षेत्रमा चाहिँ जो किनेर हामीहरू खाने गर्छौँ त्यही हर्दी लिनुहोस्। अब तपाईँले एक चम्मच एलोभेरा जेल लिनुभएको छ भने त्यसमा हाफ चम्मच जस्तो हर्दी लिनुहोस् र मजाले मिक्स गर्नुहोस्, मजाले पेस्ट बनाउनुहोस्। जहाँ जहाँ तपाईँको पिम्पल्सको दाग छ या पिम्पल्स निस्किँदैछ त्यहाँ लगाउनुहोस् र पुरा फेसमा पनि लगाउनुहोस्। लगाएर मजाले त्यसलाई सुक्न दिनुहोस्, मजाले सुकोस्। त्यसपछि फेरि पानीले भिजाउँदै त्यसलाई रिमुभ गर्नुहोस्। यसरी रेगुलर गर्नुभयो भने जो अब हाम्रो टिन एजमा जो पिम्पल्सहरू आउने गर्छ त्यो रिमुभ हुनेछ दुई चार बारमै। अगर आइसकेको धेरै सालदेखि आउँदैछ जाँदैछ, दाग बसिसकेको छ, यसलाई पनि तपाईँहरूले कन्टिन्यू गर्नुभयो भने धीरे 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 यो दागहरू पनि रिमुभ हुनेछ र यो पिम्पल्स पनि आउन बन्द हुनेछ। र अब अर्को कुरा, अर्को हामीले के युज गर्नुपर्छ भनेपछि निम पत्ताको पाउडर। निम पत्ताको पाउडर लिनुहोस्, त्यसमा हर्दी मिलाउनुहोस् या एलोभेरा जेल नै मिलाउनुहोस् या कोकोनट ओइल पनि मिलाउन सक्नुहुन्छ। निम पत्तामा कोकोनट ओइल मिलाउनुहोस्, लेप बनाएर लगाउनुहोस्। निम पत्ताको पाउडरमा हर्दी मिलाउनुहोस् या एलोभेरा जेल मिलाउनुहोस् या तिनटै चिज एकसाथ मिलाएर पनि लगाउन सक्नुहुन्छ। तपाईँहरू कन्टेनरमा भरेर राख्नुहोस्, त्यसपछि लगाउने गर्नुहोस्। आधा घन्टा जस्तो वा 20 मिनट आधा घन्टा राख्नुहोस् र त्यसलाई रिमुभ गर्नुहोस्, रेगुलर गर्नुहोस्। अब यो दुइटै एन्टिसेप्टिक हुनाले गर्दाखेरि के हुन्छ भनेपछि निम पत्ता पनि एन्टिसेप्टिक हो र हर्दी पनि एन्टिसेप्टिक हो। अब यसले चाहिँ हाम्रो भएको घाउलाई भर्छ, घाउ ठिक गर्न, घाउलाई निको पार्छ त्यसले, यो दुइटाको कम्बिनेसनले। र यसले गर्दा चाहिँ हाम्रो स्किन छिटै यो पोर्स पनि श्रिङ्क हुनेछ, पोर्सलाई टाइट गर्छ, मैला जम्न पाउँदैन, पोर्स टाइट भएपछि र हाम्रो पिम्पल्स निस्किन पनि बन्द हुनेछ। घामले गर्दा डढेको स्किन, अब यसमा यो घामले डढिसकेको स्किनलाई चाहिँ हामीले वापस फर्काउनु छ भने यसमा हर्दी लिनुहोस्, यो जो बेसार हामीहरू खान्छौँ त्यसैलाई लिनुहोस् र या काँचो हर्दीको जुस पनि लिन सक्नुहुन्छ। हर्दी लिनुहोस्, अलिकति दही लिनुहोस्, अलिकति हनी पनि लिनुहोस्। अब यो तिनटाको मिश्रणलाई मजाले मिक्स गरेर चाहिँ आफ्नो यो चेहरामा, आफ्नो अनुहारमा लेप लगाउनुहोस् र सुक्न दिनुहोस्। सुकेपछि यसलाई रिमुभ गर्नुहोस्। अब यसले के हुन्छ, दहीमा ल्याक्टिक एसिड हुन्छ, यसले ब्लिचको जस्तो काम गर्छ हाम्रो छालामा। अब हर्दी र हनीमा एन्टिसेप्टिक हुन्छ जो हाम्रो स्किनमा आउने घाउहरूलाई पनि निको पार्छ, साथै हाम्रो स्किन गोरो बनाउन पनि मद्दत गर्छ। र आजको भिडियो यतिमै खतम गर्दैछु। हजुरहरूलाई मन पर्यो भने लाइक र सेयर गरेर च्यानल अवश्य सब्सक्राइब गर्नुहोस्। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हर नयाँ भिडियो हजुरहरूले पहिले पाउनुहुनेछ। र म यस्तै स्किन सम्बन्धी जानकारीहरू हजुरहरूलाई दिने गरेको छु। मन पर्यो भने आफू पनि युज गरेर हेर्नुहोस् र रिजल्ट कस्तो पाउनुहुन्छ मलाई कमेन्ट गर्न नभुल्नुहोस्। साथीहरू, आजको लागि यति नै। बाई बाई 2024 र welcome छ 2025लाई र हेप्पी न्यु इयर मेरो सानो फ्यामिलीलाई। Bye bye.